र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। र आज चाहिँ म भाइटिका लाउन जाँदैछु गाइसहरू। एकदमै डेन्जर गरम छ हौ, कस्तो आज चाहिँ अलिक धुम्म धुम्म हुनुपर्थ्यो, तर हुनु चाहिँ एकदमै पच्छ खाएको चाहिँ, खानु पऱ्यो नि त्यो ड्याममै आज त चेलीहरूको हातको। र लास्टसम्म हेरेर साथ दिनुहोस्, एक तपाईँहरूको जरुरत छ गाइसहरू। आजको भ्लग कस्तो हुन्छ देखाउनै जानेछु लास्टसम्म, एकदम प्लिज गाइसहरू स्किप नगरी हेरिदिनुहोस् होला। अन्त मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब, जति पनि नयाँहरूले देखिहाल्यो भने चाहिँ गाइसहरू प्लिज। र गाइस म चाहिँ आइपुग्यो टिका लाउनु, पछि आइपुग्दा चाहिँ रेडी भइसकेको रहेछ। म चाहिँ अलिक लेटै भएँ, एकदमै रेडी छ गाइसहरू, भोक पनि लागिसक्यो।
छिटो भन्नु।
हातमा पानी दिन्छ जस्तो लागेको छैन,
खानुपर्छ है। ल राखिदियो। अब टिका लगाइदियो।
होइन, ओखर उठाएकै छैन।
ए अँ ओखर र चामल अन्त फुल अलिकति हातमा खेलाउनु हो,
तपाईँलाई पुरा आउँदो रहेछ।
किन हुँदैन अन्त?
भन्ज्याङमा अहिले सिकिकन आएको होला।
यसरी खेलाउनु आउँदैन।
यो चाहिँ के यमराजको होइन,
दुश्मनको टाउको एकैजना फुटाउनु भयो, दुश्मनको टाउको
त्यो ओखर फुटाएको नि
यसरी।
क्या उताबाट लाउँदा
पानी यहीँको उयो गर्नु।
त्यो फर्स्टको आँट उयो चाहिँ बिजाउनु
त्यो पनि भिजाएको थिएन रहेछ, भिजाउनु पर्छ।
अह।
पर्दैन, त्यो आधा चाहिँ
बाक्लो भयो, बाक्लो लगाऊ। चुना आँटै मुनि।
पर्दैन तिनीहरू त होइन।
ए त्यसो गर्नु न, लाटी त्यो गिल्लामा त्यहाँ लागिहाल्छ नि, फुकै नपर्छ, भिजायो अन्त बाबा लाग्यो।
अनि यो टिप्पिँदैन नि फेरि। हातमा लाग्यो।
हुन्छ दस तुरन्तै गर्दा पनि हुन्छ।
भयो।
हुन्छ
त्यो सबै लागेको यस्तो यस्तो गरेर यस्तो यस्तो यहाँ दल्दा मैले मिलाउनुहोस् न।
कानमा।
सबै दल रङ, सबै दल रङ एउटा हातले। हजुर सबै।
पहिला दुध चाहिँ खुवाउनु पर्छ।
रोटी खकासो गरेर तिनपल्ट झुकाउनु है, झुकाउनु।
ए सबै छोएर उयो गर्नुपर्छ होइन। तिनपल्ट
ए खास नराउने आफ्नो आफ्नो नियम हुँदो रहेछ गाइस।
भयो। अब खुवाइदिनु
अब चाहिँ खुवाइदिनु हजुर, चुलेर बस।
अब मैले लगाइदिनु पर्छ होइन।
एकछिन राति सकिहाल्नु पऱ्यो।
सुकेछ। हात खान्छ त, रक्सी त खानु पऱ्यो। यसरी एकदमै मिठो मिठो खानेकुराहरू रहेछ, ब्रिजर पनि रहेछ। यो चाहिँ हल्का मात्रै हुन्छ नि, जुस जस्तै हो गाइसहरू। मासुहरू पनि रहेछ होइन, भोक नि लागिरहेछ, खान्छु ल गाइसहरू। र अब चाहिँ फेरि धेरै यात्रा छ, अझै जानुपर्ने।
मालिक बेला मेरो होइन रिजर्भ।
अब कतिखेर आइन्छ हौ। हामी चाहिँ गाइसहरू फारी आइपुगिसक्यो, अब अलिकति छ आजको लास्ट अन्तिम गाइस। म त लाउँदिनँ म साथीको, यो मान्छेको।
हजुर
एकदमै दामी जग्गा रहेछ यहाँ,
ए आउनु भएन?
एकदमै दामी जग्गा छ गाइस। गर्मी त्यस्तै। हामी चाहिँ आइपुग्यौँ, साथी रेडी। यहाँबाट आएको होइन, नौ डाँडा काटेर आएको गाइस, देखेन त।
साँच्ची भनेको यस्तो साह्रो त। मैले चाहिँ अलिकति रोकिन्छु ल।
नानु एकछिन पर्खिनु नि हौ।
तिम्रो पैसा चोर्छ होला।
अब कहिलेको उयोमा
खै आशीर्वाद दिएको,
आशीर्वाद बेसी नदिनु अरे नि, मन मनमा अरे नि त।
छिट्टै बिहे गर्नु,
भन्दैन
ठुलो मान्छे हुनु,
भन्दैन, छिट्टै बिहा किन
बाउ आमाको दाहिने हात हुनु।
दाहिने हात देब्रे हात सबै है।
आज मैले नि
भान्जीलाई पनि सबै याद छ। ए लागेन नि।
असली हुन्छ अरे अब चाहिँ।
कसले सिकाएको नानीलाई?
मम्माले।
ल्याएँ नानीलाई दिएन,
हो,
हैनालाई
कहिले खायो बिहान?
नानीलाई दिएँ होइन, हामी लगाइदियो।
कस्तो लाग्यो लामो चाहिँ कपाल अलिक मिलाउँछ।
ठिकैको लागि।
सुरुकै जति नजाओस् चाहिँ कोपी छ, अलिक लामो लगाइदेऊ। अर्को हालिदेऊ न।
मामाहरू पो त अन्त कहाँ को आएको छ भन्नुपर्छ। मामाहरू पो त, मामाहरू आउनुभएको।
सम्पन्न गाइस।
गर्दैछु।
र गाइस अहिले चाहिँ हामी टिका सिका लगाएर पनि फर्किँदैछौँ। बेसी खाइएछ गाइस भुरे ड्याममा होस् छ कस्तो कस्तो भयो। कटहर खाने आइपुग्न आँट्यो, अन्त कटहर त छैन।
ए ल्याएर हाल्दा नि हुन्छ।
यो चाहिँ पारीको चाहिँ भुटान गाइसहरू। अहिले हामीले सुरेन गोला आइपुगेछु। र गाइसहरू आजको भ्लगलाई म यहीँ एन्डिङ गर्दैछु। लास्टसम्म हेरेर साथ दिनुको भएकोमा धेरै धेरै धन्यवाद। सबैलाई happy Diwali. Thank you for watching. Love you all.